हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरुलाई नयाँ प्रोडक्टको अनबक्सिङ गर्न गइरहेको छु म। तपाईहरुलाई के हो जस्तो लाग्छ भने पक्कै पनि त्यही चिज हो जो भिडियोग्राफी सम्बन्धी छ। जसलाई भिडियो खिच्नुपर्ने हुन्छ उहाँहरूलाई एकदमै मद्दत गर्ने कुराहरू छ जसले तपाईले राम्रो भिडियो निकाल्न सक्नुहुन्छ। त्यो हो जियोनको क्रेन 2 भने अर्को हामीसँग छ जियोनको क्रेन प्लस। दुईटाको काम सेम सेम भए पनि एउटा अलिक हेभी ड्युटीमा छ भने एउटा अलिक लो ड्युटीमा। इन the sense यसले 3.2 केजीसम्मको क्यामेरालाई थाम्छ भने यसले 2.5 केजीसम्मको क्यामेरालाई यसले होल्ड गर्छ। विशेष गरी यो DSLR ठुलो हेभी क्यामेरालाई हुन्छ भने यो मिररलेस क्यामेरालाई हुन्छ। यी दुईटा बक्साभित्र के के छन् भनेर तपाईँलाई आज म बताउन गइरहेको छु। यो अनबक्सिङ गर्नुभन्दा पहिला हेरौँ यहाँभित्र के के छ भनेर यहाँ बाहिर लेखिदिएको रहेछ हजुरको। Battery charger, battery, cable and socket, tripod, cable भयो, त्यस्तै धेरै किसिमको केबलहरू छ यहाँनिर। प्लस तपाईँको रिङ छ। अनि यो फलो फोकस गर्न, जस्तो तपाईँको DSLR क्यामेरालाई जुमिङको लागि फलो फोकस गर्नको लागि राखिदिएको छ भने अब यसलाई सिल छ, जियोनको स्टिकर लगाएर आएको छ। मैले उकाएँ, खोलेँ मैले। अब ओहो, यस पुरा भित्र प्लास्टिक ब्यागभित्र के अर्को ब्याग छ यसमा, हेर्नुभयो भने हुन्छ। यो जियोन भनेर लेखेको कालो बक्सा छ, जुन तपाईँलाई ट्राभलिङमा लिएर हिँड्न पनि सजिलो छ। यो बक्सामा लिएर जानुभयो भने। अब यो बक्साभित्र के के छ म खोल्छु। मैले बट्टा खोलेँ, अब बट्टाभित्र के छ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ एन्टी स्लिप टेप रहेछ, यो फ्लोरोसेन्ट लाइट जस्तो छ। तपाईँ कहीँ सुटिङमा जानु भने राख्नु भने नोटिसेबल हुनको लागि राखिदिएको टेप भयो। यो के रहेछ यो? ए, यही ब्याग बोक्नको लागि तपाईँलाई बेल्ट पनि छ। यो लगाएर ह्याङ गरेर ब्याग बोकेर हिँड्न सजिलो भयो। यो भयो तपाईँको ब्याट्रीको चार्जर। ब्याट्री, तिनवटा ब्याट्री आउँछ यसमा। त्यसपछि यो हेरौँ हामी, यो ट्राइपड भयो। यो तपाईँको बेसको मुनि राख्नको लागि यो ट्राइपड। यो बट्टाभित्र कस्तो राम्रो बट्टा रहेछ यो, हेरौँ के रहेछ। ओ, यो रहेछ हजुरको क्यामेरामा जुन लेन्स हुन्छ, लेन्सलाई चाहिँ फोकस गर्नको लागि चाहिँ यो फोकस गर्नको लागि चाहिने एसेसरिज भयो यो। यो मेन गिम्बल यो भयो, यो पनि 3 एक्सेस गिम्बल नै हो। यो पनि क्यामेरा राख्ने ठाउँ यहाँ भयो, तिनवटा मोटर यो भयो। यसलाई पहिला हामी ट्राइपडमा राखौँ। यसमा केबलहरू छ सबै। यो USB सानो केबल भयो, यो क्यामेराबाट यो क्यामेराको स्टेबलाइजरमा जोड्ने केबल भयो। यो पनि सेम तपाईँको normal cable to normal cable नै छ। यो अर्को मोडल अनुसारले डिफ्रेन्ट काइन्डको केबल, एउटा, दुईवटा, तिन, चारवटा केबल यसमा छ भने अर्को तपाईँको अडियो पोर्टको लागि अर्को केबल पनि दिएको छ यसमा। भनेपछि यति केबल यो बट्टाभित्र आउने भयो। मैले अहिले तपाईँलाई बट्टाभित्र के के छ भनेर यहाँ देखाएँ। नर्मली अब यो जियोन क्रेन 2 किन्दाखेरि यो बट्टाभित्र एउटा स्टेबलाइजर भयो, ट्राइपड भयो, केही केबलहरू भयो र फलो फोकसको लागि यो लेन्सको लागि कन्ट्रोल गर्ने यो भयो भने त्यस्तै ब्याट्री चार्जर र ब्याट्री यसमा आउँछ। र योभन्दा बढी जानकारी लिनु पऱ्यो भने तपाईँ हाम्रो स्टोरमा आउनु सक्नुहुन्छ र स्टोरमा आएर बेसिक कसरी चलाउने भन्ने कुरो जानकारी पनि लिन सक्नुहुनेछ। यसको लागि पनि जियोनकै एप्स डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँले। यसले चाहिँ 3.2 केजीसम्मको क्यामेरालाई यसलाई हुन्छ भने यसले चाहिँ 2.5 केजीसम्मको क्यामेरालाई हुन्छ। नेपालमै पहिलोचोटि जियोनको अफिसियली सामान आएको छ। अहिले हामीले जियोनकोमा तिनवटा सामान अहिले हामीसँग रेडी स्टकमा छ, जसमा जियोन स्मुथ 4, क्रेन 2 र क्रेन प्लस, यो तिनवटा अहिले अफिसियली तपाईँले पाउन सक्नुहुन्छ ओली स्टोरमा। आज मैले जियोनको स्टेबलाइजर सम्बन्धी अनबक्सिङ गरेर तपाईँलाई देखाएँ। अनबक्सिङ मार्फत तपाईँले यो जियोनको सामानको बक्साभित्र के के आउँछ भन्ने कुरो थाहा पाइसक्नुभयो होला। यदि तपाईँलाई मन परेको खण्डमा हाम्रो स्टोर या अनलाइनबाट अर्डर पनि गर्न सक्नुहुनेछ। यति बेरसम्म तपाईँले यो भिडियो हेरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै नयाँ प्रोडक्टहरू हामी लिएर आउने नै छौँ। धन्यवाद।